दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ तथा न्यानो नमस्कार गर्न चाहन्छौँ। सदा चाहिँ हामी प्रत्येक हप्ता गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू समेट्ने गर्छौँ। कार्यक्रममा हामीसँग सदा चाहिँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ अन्जन कालीकोटे। सधैँ गोरखापत्रमा वस्तुगत 30 प्रश्न प्रकाशित हुन्थे भने आज हामीसँग 19वटा प्रश्नहरू मात्रै प्रकाशित भएको चाहिँ नै सन्दर्भ छ। आज हामीसँग 19वटा प्रश्नहरू मात्रै प्रकाशित भएका छन् गोरखापत्रमा। हामी ती 19 प्रश्न हाम्रा अतिथिहरूलाई सोध्छौँ र उहाँले प्रत्येक प्रश्नको जवाफ दिने प्रयास गर्नुहुनेछ। कृपया सुन्नुहोला। तपाईँलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद हजुरलाई।
धन्यवाद। आराम हुनुहुन्छ?
एकदम आराम छौँ, तपाईँले कस्तो छ?
हामी एकदमै आराम छौँ, सन्चो एकदमै फ्रेस छौँ हामी पनि भन्दै हामी विषयवस्तुतर्फ लाग्छौँ। यहाँलाई पहिलो प्रश्न यस प्रकारले आउँछ, नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो?
हालै नेपाली सेनाको सेनापतिमा प्रभुराम शर्मालाई नियुक्ति गरिएको छ 2078 साल भदौ 11 गते, जुन उहाँको कार्यकाल 2078 भदौ 24 गतेबाट उहाँको चाहिँ कार्यकाल सुरु हुनेछ। उहाँ प्रभुराम शर्मा ब्राह्मण जातिबाट पहिलो पटक चाहिँ प्रधान सेनापति हुने व्यक्ति पनि उहाँ हुनुहुन्छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ लाग्छौँ हामी। जनवादी गायक जेबी टुहुरे जटबहादुर खड्गीको निधन कहिले भएको हो?
विक्रम सम्वत 2078 साल भदौ 10 गते भएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा लाग्छौँ हामी। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो?
विक्रम सम्वत 2078 साल भदौ 9 गते यो दललाई चाहिँ मान्यता दिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा लाग्छौँ हामी। अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्?
15 बुँदे गरेको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जान्छौँ हामी। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो?
विक्रम सम्वत 2077 साल फागुन 22 गतेबाट सुरु गरिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जान्छौँ हामी। राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ?
राष्ट्रिय योजना आयोगले 3वटालाई अगाडि बढाएको छ, जुन यस प्रकार छन्: कञ्चनपुरको दैदी छेला औद्योगिक क्षेत्र, त्यसपछि बाँकेको नौवास्ता र मकवानपुरको मयूरधाप औद्योगिक क्षेत्रलाई 2077 साल चैत 9 गते चाहिँ अगाडि बढाएको छ यो योजनालाई, यिनी तीनवटालाई।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जान्छौँ हामी। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्?
राणा प्रधानमन्त्री भीम शमशेर हुनुहुन्छ उहाँ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो?
सन् 2009 जनवरी 29 मा गरिएको छ यसको स्थापना।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा जान्छौँ हामी। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो?
विक्रम सम्वत 2074 साल भदौ 5 गतेबाट गरिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जान चाहन्छौँ हामी। पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो?
विक्रम सम्वत 2074 साल कार्तिक 12 गतेदेखि खुल्ला गरिएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जान्छौँ हामी। दधीची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ?
परिश्रमी।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा जान्छौँ हामी। अबुर्द रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठ रोगको उपचारमा प्रयोग हुने विधि कुन हो?
Multi drug therapy.
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। बारुदी सुरुङ मुक्त घोषणा हुने पहिलो एसियाली राष्ट्र कुन हो?
नेपाल।
सही जवाफ दिनुभएको छ।
रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 14मा जान्छौँ हामी। रावलपिण्डी रिजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ?
बाल मजदुरी उन्मूलनसँग सम्बन्धित छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 15मा जान्छौँ हामी। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो?
विक्रम सम्वत 1938 सालदेखि भएको।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 16मा जान्छौँ हामी। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2068 साल साउन 20 गते भएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17मा जान्छौँ। राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले गरेको हो?
विक्रम सम्वत 2076 साल माघ 26 गते भएको छ।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17मा जान्छौँ हामी, सरी 18मा जान्छौँ हामी। एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो?
सन् 1989 सालमा भएको हो। यसको स्थापना हुँदाखेरि 12वटा राष्ट्र थिए। हाल यसका 21वटा राष्ट्र रहेका छन्। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ र यो पहिलो पटक सम्मेलन सन् 1989 अस्ट्रेलियामा भएको थियो।
सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 18मा जान्छौँ हामी। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो?
स्मार्ट कार्डको व्यवस्था विक्रम सम्वत 2072 साल मङ्सिर 14 गते दिएको थियो।
सही जवाफ दिनुभएको छ। हामी प्रश्न नम्बर 19मा जान्छौँ, अर्थात् यो सेसनको अन्तिम प्रश्नमा जान्छौँ। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट एआई महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ?
सिन सा ओमेक्स रहेको छ। यसले 24 घण्टा समाचार वाचन गर्न सक्दछन् र यो सार्वजनिक चीनले सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरेको थियो।
सही जवाफ दिनुभएको छ। आजको गोरखापत्रमा प्रकाशित वस्तुगत 19वटा प्रश्नको 19 प्रश्नको जवाफ दिएर एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ। यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि एकदम धन्यवाद।
अलिकति कुरालाई, अलिकति प्रसङ्गलाई अलिकति जोडौँ हामी। अघिल्लो हप्ताको तपाईँले जुन किसिमको हाम्रो कार्यक्रम थियो त्यहाँबाट तपाईँले कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
जे अब भन्नुपर्दा जे होस् यो भिडियोलाई माया ममता हुन्छ नि गर्नु भएको छ सम्पूर्ण आफन्तजन मित्रहरूले, साथीहरूले र लोकसेवा पढ्ने सम्पूर्ण साथीहरूले भनौँ एकदम माया गर्नुभएको छ, अझै माया गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो भिडियो हामी दैनिक गोरखापत्रमा त हुँदैन, एक साताको बुधबारमा चाहिँ गोरखापत्रमा यो प्रकाशित हुन्छ। यो क्वेसन हामीले योलाई चाहिँ निरन्तर रूपमा हामीले चाहिँ दिने चाहिँ गरेका छौँ र यो दिनको दैनिक हुन्छ नि गोरखापत्र आएको हामीले यसरी चाहिँ प्रस्तुत गरेका छौँ हामीले।
एकदमै राम्रो कुरा गर्नुभएको छ, एकदमै राम्रो प्रतिक्रिया हामीले पाइरहेका छौँ भन्ने कुराहरूले जोड्नुभयो। भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। जतिसक्दो तपाईँले यो कार्यक्रम हेरिसकेपछि सम्भव भए यसमा समेटेका प्रश्नहरू सबै पढ्ने प्रयास गर्नुहोला, जान्ने प्रयास गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्ते।
हस् त बाबाई। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। अर्को हप्ता भेट्ने बासा गर्दै आजलाई भने म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारीसँगै अतिथि अन्जान कालीकोटी बिदा हुन्छौँ। नमस्कार, जय देश।